काठमाडौँ सहर साँझसँगै गहिरिँदै थियो। हल्का चिसो हावा र आकाशमा अस्ताउँदो सूर्यको रातो किरण ठोकिएको बादलले सहरलाई एक रहस्यमय आभा दिएको थियो। ग्रिनल्यान्ड चोकमा यति बेला मान्छेहरूको भिड खासै थिएन। चोकबाट अलि भित्रको एउटा गल्लीमा रहेको पुस्तक पसलमा पुगेर सटर बाहिरबाट सोकेसमा राखिएका एक एक पुस्तकमा माया नजर डुलाउँछे। सायद उसले कुनै पुस्तक खोज्दै थिए। यसै क्रममा अर्जुन हस्याङ फस्याङ गर्दै पुस्तक पसलसम्म आइपुग्छ।
साउजी, How to Heal a Broken Heart in 30 Days भन्ने पुस्तक छ होला?
माया उभिएको दायाँ साइडबाट उसले हतारिए झैँ सोध्छ।
एकैछिन है। हजुर, यहाँ रहेछ, ए लिनुहोस्।
पसलेले पुस्तक ल्याएर सटर छेउको टेबलमा राखिदिन्छ। मायालाई उसले खोजेको पुस्तक प्राय प्रेममा बिछोड हुनेहरूले धेरै पढ्ने पुस्तक हो भन्ने कुरा थाहा थियो। मायाले आफ्ना नजरहरूले सरसर्ती अर्जुनको मुहार पढ्न खोज्छे। लामो तर चिङ्रिङ्ग परेको केश, गोरो तर गहिरो पीडाले मुहारको कान्ति हराएको जस्तो अनुहार। उसले अर्जुनको आँखामा हेर्छे। सायद हेरेको थाहा पाएर होला अर्जुनले मायातर्फ हेर्दा मायाका आँखा पहिले नै अर्जुनको आँखा निहाल्न खोजिरहेको देख्छ। अर्जुनले नजर पुस्तकतिर जोड्छ। यस्तैमा आकाशबाट एक्कासी ठूलो पानी खनिन्छ। पानीबाट जोगाउन अर्जुन पसलको अझै नजिक भित्ताको सहारा लिन्छ, तर त्यहाँ पनि हावाले उडाएर ल्याएको पानीले भिजाउने क्रम जारी राख्छ। मायाले साइडमा भेटेको सानो ब्यागबाट छाता निकालेर आफ्नो हातमा भएको डायरीलाई प्रेमपूर्वक काखी च्याप्दै छाता ओढेर त्यहाँबाट निस्कन थाल्छे।
तपाईँ ग्रान्डी साइडतिर हो? हो भने अलि माथिसम्म ओदिनु न, म यो पुस्तक पनि भिज्ने भयो।
हलुका अप्ठ्यारो मानेको भावले अर्जुनले मायाको मुहारमा प्रतिक्रिया खोज्छ।
म पनि त्यतै हो, आउनुहोस् न त।
मायाले निमन्त्रणा दिन्छे आफ्नो छाता मुनि। पानी झन्झन बर्सिँदै थियो यति बेला। त्यो सानो छाताले दुवैको पिठ्यौमा पानी खनाइदिइरहेको थियो।
तपाईँ पनि पुस्तक पढ्न रुचि राख्नुहुन्छ जस्तो छ है?
मायाले अर्जुनतर्फ पहिलो प्रश्न तेर्स्याउँछे। अर्जुनले एकैछिन निहुरिएर भन्यो,
किताबहरू भनेका जीवनका साथी हुन्, खास गरी त्यति बेला जब मानिसले आफूलाई एक्लो महसुस गर्छ।
मायाले आफ्नो शिर हलुका अर्जुनतिर घुमाएर सोधिन्,
के तपाईँले एक्लोपनको महसुसले नै यो पुस्तक किन्नुभएको हो?
अर्जुनले अलि भावुक भएर भन्यो, हो, धेरै चोटहरू र धोका पाएपछि मन खाली भयो।
त्यो त मैले पुस्तकको नाम सुनेरै गेस गरेकी थिएँ। छोटो दूरी छ, मिल्छ भने सुनाउनुहोस् न छोटकरीमा।
मायाले जिज्ञासु पारामा सोधी। त्यसपछि अर्जुनले आफूभित्रको कहानी खोल्न थाल्यो। अर्जुनले आफ्नो जीवनका सङ्घर्षहरू, पीडा र आशाहरू अनि तिनै आशाभित्र भोगेको प्रेम वियोग सुनाउन थाल्यो। मायाले पनि गाउँदेखि धेरै दुःख र सुखका अनुभव गर्दै सहरमा सङ्घर्ष गर्दै गरेकी थिइन्। अर्जुनको कुरा राम्रोसँग महसुस गर्न सक्थिन्। ध्यान दिएर सुन्दै जाँदा मायाको आँखामा आँसु झरे।
आज खै किन हो, मलाई एक अपरिचित सामु यी सब कुरा सुनाउँदा पनि यस्तो लाग्यो कसैले मेरो कुरा सुन्छ अनि बुझ्छ जस्तो।
मायाले नरम मुस्कानसहित जवाफ दिइन्,
जब मनभित्रका कुरा खोल्छौँ तब हामी नयाँ बाटो देख्छौँ। कहिलेकाहीँ अरूको साथले पनि पीडालाई कम गर्छ।
मायाको जीवनमा पनि प्रेम वियोगको कथा थियो। सुनाएर अर्जुनलाई हलुका पार्ने सोच त थियो, तर कति छिटो छुट्ने ठाउँ आइपुग्यो दुवैलाई थाहा भएन।
ल, मलाई अब यहाँबाट भित्र जानु छ है,
अर्जुनले छुट्टिने बाटो देखाउँदै भन्यो।
यति धेरै कुरा भयो, हाम्रो परिचयसम्म भएन। म माया है, माया गुरुङ। म चाहिँ अर्जुन, अर्जुन सापकोटा। फेसबुकमा पनि यही नाम छ?
मायाले सोधी।
अँ, यही नै छ,
अर्जुनले जवाफ दियो।
म पछि रिक्वेस्ट गर्छु है।
मायाले अनुमति मागी अनि अर्जुनले एक सरको मुस्कान दिएर अनुमति दिँदै आफ्नो बाटो लाग्यो। दुवैजना अलग अलग बाटो हिँडे।
तर दुवैको मानसपटलमा त्यही छाता ओढेर सँगै हिँडेका अनि तिनी संवादहरू केही बेरसम्म दोहोरिरहे। अर्को बिहान काठमाडौँको मौसममा फिक्का घाम छरिँदै थियो। माया र अर्जुनले साँझको त्यो अप्रत्याशित भेटलाई मनमा लिएर अलग अलग दिशामा फर्किए। उनीहरूको मनमा नयाँ प्रश्नहरू र अनुभूतिहरू उम्लिरहेको थियो। उनीहरू फेसबुक हुँदै सम्पर्कका सबै माध्यममा जोडिए अनि दिनहुँ कुरा हुन थाल्यो। मायाले आफ्नो सानो कोठामा बसेर नोटबुक खोल्दै लेख्न थाली, अर्जुनलाई भेटेपछि भन्ने शीर्षक नै दिएर। अर्जुनसँग भएको कुराकानीलाई शब्दमा उतार्न थाली। मायाको हातमा कलम तीव्रताका साथ हिँडिरहेको थियो। उसको मनका भावनाहरू त्यहाँ छापिँदै थिए। त्यसैबेला अर्जुन पनि आफ्नो अपार्टमेन्टको सानो टेबलमा बसेर मायालाई सम्झिरहेको थियो। ऊ मनमा नै सोचिरहेको थियो, के मैले फेरि कसैमा विश्वास गर्न सक्छु? अर्जुनलाई थाहा थियो, माया जस्तो शान्त अनि दयालु आत्मा पाउन सजिलो छैन। आफ्नो पीडाको कथा सुनेर मायाको आँखामा आँसु टल्पलाएको देखेको थियो उसले। दुवैको जीवनमा केही पुराना घाउ थिए। अर्जुनले विगतमा धोका पाएपछि आफ्नो मनलाई कडाइले बन्द गरेको थियो। उता माया पनि उसको प्रेमीले उसलाई छोडेर विदेश गएर सम्पर्कविहीन भएपछि आफूलाई पुस्तकतिर बोलाउँदै बसेकी थिए। एक हप्तापछि उनीहरूले पुनः भेट हुने योजना बनाएका थिए। यसपटकको भेट टोखामा रहेको बुतखेल पार्कमा तय भयो, जहाँ वरिपरि हरियाली र रमझमपूर्ण वातावरण थियो। त्यहाँ साँझ पार्कमा पुग्दा सुरुमा माया र अर्जुन दुवै अलि नर्भस थिए, किनकि दुवै च्याटमा एक अर्कासँग अलि बढी नै खुलेका थिए। तर एक अर्कालाई हेर्दा त्यो नर्भसपन बिस्तारै कम हुँदै गयो। माया, तिमीलाई फेरि भेट्दा धेरै खुसी लाग्यो, अर्जुनले मुस्कुराउँदै भन्यो। म पनि तिमी जस्तो साथी पाउनु जीवनको भाग्य जस्तै ठानेकी छु। प्रत्युत्तरमा प्रशंसा मिसाई मायाले पनि। त्यसपछि उनीहरूले आफ्नो विगतका कथाहरू विस्तारमा सुनाउन थाले। अर्जुनले भन्यो, मलाई लागेको थियो अब म एक्लो छु, कसैसँग पनि नजिक हुने छैन, कसैलाई पनि फेरि विश्वास गर्ने छैन। अनि वियोगका कविता र गजल नै मेरा साथी बनेका थिए। ती कथाहरू धेरै त मेरो चियाको गिलास अनि मेरो कोठाका सामानहरूले सुने। मायाले अर्जुनको हात समातेर भने, तिमीले यहाँ मलाई पायौ। कहिलेकाहीँ जिन्दगीले हामीलाई यस्तो मोडमा पुर्याउँछ जहाँ हामी साथ पाउँछौँ, प्रेरणा पाउँछौँ अनि आफूलाई बदल्न सक्छौँ। म पनि कस्तो भ्रममा रहेछु, कस्तो मतलबी मान्छेलाई माया दिएछु। जब उसले विदेश जानको लागि भनेर नेपालबाट हिँड्यो, त्यही दिनदेखि सम्पर्कविहीन बन्यो। त्यो दिन दुवैजना यति धेरै खुल्दै गए कि छुट्ने बेला दुवैले अब हामी कहिल्यै नछुट्ने बेस्ट फ्रेन्ड है भन्दै घर फर्केका थिए। त्यो दिनदेखि मायाको डायरी भरिँदै जान्छ। अर्जुनलाई भेटेपछि भन्ने शीर्षकमा उसका मनका एक एक भावनाहरू डायरीमा पोखिँदै जान्छन्। ऊ एक्लै मुस्कुराउन थाल्छे। एउटा अज्ञात आनन्दको भर्कोले उसलाई पुरै छोपिदिन्छ। यता अर्जुन पनि मायाको यादमा गहिरिँदै गएको थियो। माया कति बेला उसको जीवनमा आशाको किरण बनेर आई अनि कति छिटो भविष्यको सपनामा प्रज्वलित हुन पुगी, यो त स्वयं अर्जुनले नै ठम्याउन सकेको थिएन। एउटा अव्यक्त प्रेममा दुवैजना गहिरिसकेका थिए। ओइ, तिमी के गर्दै? अर्जुनको म्यासेन्जरमा म्यासेज बज्छ। तिमीलाई सम्झिँदै। अनि तिमी नि गफाडी भएछौ तिमी। सम्झेको भए त पहिला तिमी नै म्यासेज गर्थ्यौ नि। सबै यादहरूमा म्यासेज गर्ने हो भने त जुकरबर्गको फेसबुकको सर्भर नै भरिन्छ होला नि। भइगयो, यादको कुरा छोडौँ। भोलि साँझ 5 बजे ग्रिन चिल्ली क्याफेमा भेटौँ न, फुर्सद छ भने। मायाले प्रसङ्ग बदल्दै भन्छे। Okay done. अब समयको गति ढिलो लाग्छ दुवैलाई। आजको रात अनि भोलिको सिङ्गो दिन बिताएर साँझको 5 बजाउनु छ। मायाले डायरीमा कलम कुदाउँछे। पूर्व प्रेमीसँगका एक एक पलहरूदेखि बिछोडसम्मको कथा भरिएको डायरी अनि अर्जुनसँग भेटेपछि आफ्नो मनको तरङ्ग कसरी फेरियो अनि अर्जुनसँगको एक पलले कसरी मायाको जीवनमा नयाँ उत्साह भरियो भन्ने सम्मका कुरा सबै सबै थिए त्यस डायरीमा। अनि अन्त्यमा अर्जुन आफ्नो जीवनको एकमात्र आधार र भविष्यको सपना भएको मनोभावले भरिएको अभिव्यक्ति। मेरो जीवनको सम्पूर्ण कथा अर्जुनको लागि, यो डायरी अब अर्जुनको लागि, अनि मेरो सपना अर्जुनकै लागि। यसरी अन्त्य गरेकी थिए मायाले डायरीको। प्रेम प्रस्ताव थिएन त्यसमा, सँगै जीवनका हरेक सुख दुःखमा साथ दिने र कहिल्यै पनि नछुट्ने मायाको मनको भावना थियो। भोलिपल्टको साँझ ग्रिन चिल्ली क्याफेमा माया ठिक 5 बजे पुग्दा अर्जुन पहिल्यै पुगेर मोबाइल चलाउँदै बसेको देख्छे। तिमी कति बेला आएको? हातको डायरीलाई दुवै हातले समाएर आफूतिर टाँस्दै मायाले सोध्छे।
5 मिनट जस्तो भयो होला। अनि तिमी चाहिँ किन ढिला नि? घडी हेर त, भर्खर त 5 बजेको छ। ढिला होइन, पङ्क्चुअल भन न।
अर्जुनले मायाको लागि राखिदिएको कुर्सीमा बस्दै भन्छे। कफी आइपुग्छ। माया समयमै आइपुग्ने विश्वासले उसले पहिले नै कफी अर्डर गरिसकेको रहेछ।
यो पहेँलो कुर्ता सुरुवालमा त तिमी झन् राम्री देखिएकी छेउ। त्यो त तिम्रो नजर राम्रो भएर नि।
मायाले बोलीमा प्रशंसा मिसाइदिए।
होइन, तिमी साँच्चीकै राम्रो हो। तिमी जति राम्रो त्यस्तै तिम्रा विचारहरू।
अर्जुनले प्रशंसा थप्यो मायाप्रति।
तिमीलाई नि मेरो कुन पक्ष मनपर्छ?
कफीको चुस्की ओठबाट निकाल्दै प्रश्न गर्छ अर्जुनले।
त्यसको डिटेलमा जवाफ यो डायरीमा छ। यसमा मेरो जीवनका सङ्घर्षका कथा अनि मेरो सम्पूर्ण प्रेमको पाटो समावेश छ अनि तिमीसँगको हरेक भेटका हरेक अनुभवहरू। तर यसलाई अहिले नपढ ल, घरमा पुगेपछि मात्र है।
हातमा डायरी थमाइदिँदै मायाले भन्छे। अर्जुन एकैछिन गम्भीर हुन्छ। मायाको नजरमा कति ठुलो स्थान लिइसकेको रहेछु भन्ने महसुस हुन्छ उसलाई। Thank you मलाई यो स्थान दिएकोमा। डायरीलाई माया गरेर दुवै हातले समाई छातीमा टाँस्छ। अन्ध्यारोले धरती ढाक्दै आइरहेको थियो। भोलि बिहानै अर्जुनलाई एक हप्ताको लागि गाउँ जानु पनि थियो। एक हप्तासम्म भेट नहुने विषयले दुवैलाई यसपटक छुट्नै मन थिएन एक अर्काप्रति, तर समयलाई टार्न सक्ने कुरा पनि थिएन। दुवैजना एकअर्कालाई न्यानो अङ्कमाल गरेर छुट्छन् त्यहाँबाट। हातमा बोकेको डायरीप्रतिको जिज्ञासाले अर्जुन कति छिटो घर पुग्यो ऊ आफैलाई थाहा भएन। कोठामा पुगेर चुक्कुल बन्द गरेर मायाको डायरीमा हराउन थाल्छ ऊ। मायाको पहिलो प्रेम कति प्रगाढ अनि कति अमिलो बिछोड। अर्जुनलाई मायाको वियोगको पीडा उसको आफ्नो कथाभन्दा पनि चोटिलो लाग्यो। आफू गएर जुनसुकै हालतमा पनि मायालाई अमेरिका लानको लागि प्रोसेस गर्ने अनि छिट्टै एक अर्काको बन्ने बाचा बँधाएर अमेरिका हिँडेको मायाको प्रेमी नेपाल छाडेपछि फरार जस्तै सम्पर्कविहीन भएको रहेछ। पढ्दै जाँदा अर्जुनका दुवै आँखा हुँदै आँसुका धारा बगेर गालाको तलसम्म झर्छन्। अर्जुनलाई भेटेपछि शीर्षकभित्र पुग्दा उसलाई महसुस हुन्छ मायाको प्रेमको वास्तविक गहिराई। छाताभित्रबाट सुरु भएको यात्राका एक एक पलहरू र ती पलहरूले मायाको मनमा गरेका स्पर्श यति सुन्दर शब्दमा मायाले उतारेकी थिए कि ती प्रत्येक शब्दहरूले न्यानो प्रेमको बर्कोभित्र अर्जुनलाई पुरै ढाक्दै लगेका थिए। मायाको प्रेमलाई उच्च स्थान दिँदै मायाको भावनालाई सधैँ उच्च सम्मानसहित आफूभित्र जीवनभरको लागि समाहित गर्ने भित्रभित्रै प्रण गर्दै न्यानो उमङ्ग र प्रेमिल भविष्यको सपनासहित एउटा छुट्टै दुनियाँमा उमङ्गित हुँदै डायरीका एक एक शब्दमा डुब्की मार्दै जान्छ अर्जुन। भोलिपल्ट एका बिहानै मायाको ढोका ढकढक गर्छ। घडी हेर्छे 6 बजेको रहेछ।
अर्जुन नै, उसले त मेरो डेरा देखेकै छैन, को हुन सक्ला?
खुल्दुलीसहित ढोका खोल्छे मायाले। लामो कपाल, जिङरिङ्ग दारी उस्तै रुँदा रुँदा थाकेको जस्तो रातो रातो आँखा, मुस्कान मुहारबाट सकिसकेको जस्तो, गहिरो पीडाको आवाज मुहारभरि घडेको, एउटा छुट्टै भेषमा सौगात उसको ढोकामा उभिएको रहेछ। सौगात मायाको प्रेमी जो विदेश गएर मायासँग बेखबर भएको थियो अनि त्यो प्रेम वियोग भुल्न नसकेर मायाले लामो समय आँसुको सहारामा दिन बिताएकी थिए।
खै त भित्र आऊ पनि भन्दिनौ?
गम्भीर आवाजमा बोल्छ सौगात। लामो सुस्केर पस्केर मायाले बाटो दिन्छे भित्र आउने।
माया, कथा लामो छ। मेरो जीवनमा सोच्दै नसोचेको वज्रपात यसरी आयो कि मैले कल्पनासम्म पनि गर्न सकेको थिइनँ।
यति भन्दै कुर्सी तानेर बस्छ सौगात। सौगातका दुवै आँखाबाट आँसुका धारा बग्छन्, तर उसले त्यसलाई पुस्दै जबरजस्ती सामान्य जस्तो देखिन खोजेको थियो। माया किम कर्तव्य विमूढ बन्न पुग्छे। एउटा गहिरो पीडाको कथा सौगातको मुहारमा स्पष्टै झल्किन्थ्यो। माया केही प्रतिक्रिया नै नदिई आश्चर्य भावमा सौगातलाई हेर्छे।
माफ गर माया, मैले तिमीलाई एउटा कुरा भनेको थिइनँ, सायद तिमीलाई पनि पीडा हुन्छ भनेर। म जब अमेरिका जाँदै थिएँ त्यो लिगल्ली थिएन। विभिन्न देशको बाटो हुँदै अमेरिका छिर्ने यात्रामा थिएँ म। हामी ग्रुपमा थियौँ, बाटोमा धेरै अवरोध छिचोल्दै अगाडि बढेका थियौँ। इलिगल थियौँ हामी, अनि पक्रियौँ अनि जेल पऱ्यौँ। न फोन न इन्टरनेट, न घरमा खबर गर्न सकेँ न तिमीलाई नै। रात दिन तिमीलाई सम्झेर म कति रुन्थेँ माया। जब त्यहाँबाट छुटेँ अनि सिधै नेपाल आएँ र सुरुमै तिमीलाई भेट्न आएको छु। मलाई माफ गर माया, अब म तिमीलाई केही कुरा पनि लुकाउँदिनँ अनि तिमीदेखि कहिल्यै टाढा हुन्न।
सौगातको कथाले मायाका पनि आँखा रसाए। यति बेला खै कस्तो पीडाले मायालाई स्पर्श गर्यो। उसले झल्यास्स अर्जुनलाई सम्झी, जसलाई यो जन्मभर साथ दिने आफ्ना भावनाहरू छताछुल्ल डायरीभरि भरेर दिएकी थिए। अनि अर्कोतिर उसको सामु पुरानो प्रेमी माफ माग्दै पुनः प्रेम प्राप्तिको निम्ति आएको छ। दर्शक श्रोता, जीवनमा कहिलेकाहीँ यस्तो मोड आउँछ जहाँ हामीले जीवनको गम्भीर निर्णय गर्न बाध्य हुन्छौँ, तर त्यो निर्णय गर्न त्यति सहज हुँदैन। यस्तै भएको छ मायालाई यहाँ। मायाले अब अर्जुन अथवा सौगातमध्ये एकजनालाई रोज्नुपर्नेछ। मायाको स्थानमा यदि तपाईँ हुनुहुन्थ्यो भने यहाँ कसलाई रोज्नुहुन्थ्यो होला? कृपया कमेन्टमा प्रतिक्रिया दिनुहोला। अनि मायाले कसलाई रोज्छे र बाँकी कथा कसरी अगाडि बढ्छ त्यो थाहा पाउन च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि थिच्न नबिर्सनुहोला। यो कथाको पार्ट 2 मा पुनः भेटौँला। नमस्कार।